प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 11 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो हजुरहरूले सब्सक्राइब पनि गरिराख्नुभयो भने जहिले पनि प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ कुन समय अशुभ छ यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मत रहेको छ। विक्रम सम्वत 2082 पौष 11 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 26 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा षष्ठी तिथि आज बिहानको 10:09 सम्म, त्यसपछि सप्तमी। पूर्व भाद्रपद नक्षत्र आज बिहानको 6 बजीसम्म, त्यसपछि उत्तर भाद्रपद। सिद्धियोग आज दिवा 12:05 सम्म, त्यसपछि व्यतिपात। तैतिलकरण आज बिहानको 10:09 सम्म, त्यसपछि गर। चन्द्रमा कुम्भ राशिमा आज रातको 12:09 सम्म, त्यसपछि मीन राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज रातको 12:09 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:54 सूर्यास्त बेलुकाको 5:14 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:48 दिवा 12:05 सम्म काल आग्नेय दिशामा रहन्छ। यमघण्टा अपराह्नको 2:41 बेलुकाको 3:58 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:55 देखि बिहानको 10:48 सम्म। शुभ बेला दिवा 12:05 देखि अपराह्नको 1:23 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:45 देखि मध्याह्नको 12:26 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 5:16 देखि रातको 8:06 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौं भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि दशौं भावमा वृश्चिक राशिमा बुध, चन्द्रमादेखि 11औं भावमा धनु राशिमा मंगल, सूर्य, शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशिको के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन छ। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। विशेष गरेर यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यमा तपाईहरुको केही मन जान सक्ने खालको संकेत पनि देखिएको छ। हुन त आजको दिनमा तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्नेछ। मन फुरुङ्ग रहनेछ। चञ्चल मनलाई पनि केन्द्रित गरेर तपाईहरुले काम गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन रहेको छ। घर परिवार, नाता गोता, आफन्त आदिका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेका कारणले गर्दा तपाईहरूले आफ्नै बलबुतामा पनि काममा अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै कतै सामाजिक क्षेत्रमा तल्लीन रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै पनि योजना फेरबदल गर्नु तपाईहरूका लागि आफ्नै लागि हानि हुनु हो, यो कुरामा ध्यान दिनुहोला। हजुरहरू जति पनि आज जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफ्नो दैनिक काममा नै फोकस गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूभन्दा अग्रज महानुभावहरूबाट आशीर्वाद मिल्ने समय पनि हो र आशीर्वाद लिँदा विशेष राम्रो हुने खालको समय पनि तपाईहरूका लागि चाहिँ एक प्रकारले देखिएको छ। हुन त सन्ततिप्रतिका समस्याहरूलाई अभिभावक वर्गले आजको दिनमा पनि केही न केही हल गरिदिनु पर्ने त्यस्ता प्रकारका समयहरू पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले जान्दै नजानेका काममा भन्दा जानेका काममा विशेष खटेर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूले विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुनेछ भने कुनै पनि तपाईहरूले चाहिँ दैनिक काम धन्दा आदिमा खटिरहँदा तनाव उत्पन्न भइरहेको थियो भने त्यो तनाव पनि कम भएर जान्छ भन्ने खालको दिन रहेको छ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्नेछ अथवा आम्दानीका स्रोतहरूका लागि तपाईहरूले केही खोजी गर्न सक्ने खालको दिन पनि रहेको छ। दैनिकीमा तपाईहरूको मन रमाउन सक्छ भनेको दैनिक क्रियाकलापमा तपाईहरू रमाउन सक्नुहुनेछ। हजुरहरूले आज व्यावहारिक बन्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा पानी अथवा खनिज पदार्थ आदिको व्यवसायबाट चाहिँ राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू घर परिवारबाट अलिकति टाढा रहने महानुभावहरूले पनि विशेष खटेर अगाडि बढ्नुपर्ने खालको समय चाहिँ रहेको छ। भन्नुको मतलब परिवारको जिम्मेवारी तपाईहरूले वहन गर्नुपर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूभन्दा अग्रज महानुभावहरूका समस्याहरूलाई पनि हल गरिदिनुपर्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू सन्तति वर्ग हुनुहुन्छ भने अभिभावक वर्गको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने समय पनि रहेको छ। हुन त खानपानले तपाईहरूलाई पनि एनर्जी दिन्छ भन्ने खालको दिन रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले सिन्दुरे रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने दिन चाहिँ हो। आज शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा लगानी गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। वैदेशिक कार्यमा रुचि जागृत हुन सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रै समय देखिएको छ। आजको दिनमा पनि तपाईहरूले जस्तै कतै सेयर मार्केट जस्ता क्षेत्रहरूमा पनि ध्यान दिन सक्ने खालको समय तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क आजको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ भने इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढ्नुहोला, यसो भए राम्रो हुन सक्नेछ। आजको भाग्यबल 75% रहन्छ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशिको के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। हजुरहरूले साथीभाइ इष्टमित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा काम धन्दा आदिमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने पनि लाभयुक्त समय रहेको छ। अप्ठ्यारा स्थिति परिस्थिति आदि तपाईहरूमा नआउने समय होइन, तर ती अप्ठ्यारा स्थितिहरूलाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ र लाभ पनि मिल्नेछ।
आजको दिनमा तपाईहरूभन्दा अग्रज महानुभावहरूबाट केही न केही राम्रो हुने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले भूमि आदिबाट अथवा कृषि क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ अथवा त्यसै क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन्छ भन्न खोजिएको हो। समाजसेवी व्यक्तिका लागि नराम्रो समय होइन। आज प्रतिष्ठा प्राप्तिको समय पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले उन्नति प्रगतिमा देखिएका विविध चुनौती र समस्या आदिलाई चाहिँ केही न केही निमिट्यान्न पार्दै अगाडि बढ्न सक्ने खालको समय दाजुभाइ बन्धुबान्धव आदिको सहयोगबाट देखिएको छ। आज तपाईहरूले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने जस्तै कुनै पनि सरकारी क्षेत्रमा अथवा राजनीतिक पहुँचको क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आफूले चाहिँ कसैको उद्धार पनि गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। तर अलिकति सात्विक भावले सबैको लागि हित होस्, मैले गरेको कामले अर्कालाई पनि फाइदा होस् भन्ने भावले तपाईहरू अगाडि बढ्न पर्ने हुन्छ। हजुरहरू जति पनि व्यवसायका क्षेत्रमा हुनुहुन्छ, जस्तै व्यवसाय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आज ग्राहक वर्गलाई पनि केही खुसी र सन्तुष्ट तपाईहरूले पार्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ र प्रतिस्पर्धीलाई किनारा लगाउँदै तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले पहिलेदेखि चाहिँ गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज घर परिवारका सदस्य आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज कीर्तिमानी काम गर्ने क्षेत्रमा रहने जस्तै तपाईहरूले चाहिँ अरूको उद्धारार्थ खटेर अगाडि बढ्ने ठाउँमा हुनुहुन्छ भने जस्तै समाजसेवादेखि लिएर हरेक कुराहरूमा तपाईहरूलाई राम्रो हुने र सेतो रङको प्रयोग गर्दा अझ तपाईहरूमा चाहिँ काहीँ न काहीँ मन बुद्धि र विकासको पनि समय रहेको छ भनेको चाहिँ तपाईहरूको चाहिँ बुद्धिको विकासको समय हो। हजुरहरूले जति पनि पिता आदिबाट अथवा काहीँ पनि पिता समानका व्यक्तिहरूबाट केही अप्ठ्यारोहरू परिरहेको थियो भने त्यसलाई पनि केही सहज बनाउन सक्ने खालको समय चाहिँ देखिएको छ। हजुरहरू जति पनि जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू शैक्षिक कुनै पनि सङ्घ संस्था आदिमा जोडिएर काम गर्ने व्यक्ति हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै कतै प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रसँग सम्बन्धित त्यस्ता ठाउँहरूमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। घरायसी काम धन्दा आदिमा पनि दिलचस्पी रहन्छ र घरायसी काममा नै व्यस्त भइरहने महानुभावहरूले पनि लाभ लिने खालको समय रहेको छ। हजुरहरू जति पनि पार्टनरसिपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो हो भने प्रेमी प्रेमिकाले पनि आज एक अर्का बीचका समस्यालाई बुझ्ने र तपाईहरूलाई केही खुसी मिल्ने खालको समय चाहिँ देखिएको छ। आज तपाईहरूले केही चिजवस्तुहरू जोड्नका लागि पनि राम्रो समय हो। कुनै पनि नयाँ कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि नराम्रो समय होइन, हजुरहरू अघि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अरूको उन्नति प्रगतिलाई देखेर केही मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिबाट सर सहयोग तपाईहरूले पनि जुटाउन सक्नुहुनेछ। घर परिवारभित्रै अथवा छरछिमेकमा सम्पन्न हुने कुनै पनि शुभ कर्महरूमा तपाईहरू संलग्न हुन सक्ने खालको समय रहेको छ। अथवा धार्मिक होस् अथवा सांस्कृतिक कुनै पनि गतिविधि आदिमा अथवा कुनै पनि सभा सम्मेलन आदिमा भाग लिने मौका मिल्न सक्छ अथवा कसैले तपाईहरूलाई केही अफर पनि गर्न सक्छन् भन्ने खालको दिन रहेको छ। आफूमा भएको क्षमताको प्रदर्शन गर्न सक्नुहुन्छ। आफूसँग भइरहेका केही समस्या आदिलाई हल पनि गर्न सक्नुहुन्छ। जस्तै कामको दायित्व तपाईहरूमा थपिँदै जान्छ, नयाँ नयाँ व्यक्तिहरूसँग चिनजानको वातावरण बन्छ भन्ने खालको दिन रहेको हो। आज नयाँ ठाउँमा निवेशको वातावरण बन्ने खालको दिन रहेको छ। ठुलाबडा आदिका समस्यालाई पनि तपाईहरूले पनि हल गरिदिन सक्नुहुनेछ। साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्नुहुनेछ। दाजुभाइ आदिका काममा तपाईहरू संलग्न रहनुपर्ने अवस्था तपाईहरूका लागि पनि देखिएको छ भने आज तपाईहरूले पनि धार्मिक अथवा परोपकारजन्य क्रियाकलापमा खटिरहँदा केही राम्रो पनि हुन सक्छ। सम्मान प्राप्तिको समय हो, प्रतिष्ठा प्राप्तिको समय हो। आफूसँग भएको सिपको सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको चाहिँ विशेष स्वास्थ्यलाई ध्यान दिनुपर्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ र तपाईहरूले पनि आफूले खाने खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूले मन परेका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो चाहिँ धर्म संस्कार संस्कृति अथवा रीतिरिवाज जोगाउनका लागि केही मेहनत प्रयास तपाईहरूको तर्फबाट पनि हुन सक्छ। केही कदम तपाईहरूले पनि चाल्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा दाम्पत्य जीवनमा पनि केही खुसीको वातावरण निर्माण हुनेछ अथवा दम्पतिका बीचमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ। आफूले पाएको अधिकारलाई भरमग्दुर तपाईहरूले प्रयोग गरेर चाहिँ उपलब्धिमूलक कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। लामो दूरीको यात्राको संकेत पनि एक प्रकारले हो, अथवा भन्नुको मतलब कतै धार्मिक यात्रा हुन्छ अथवा शैक्षिक यात्रा हुन्छ, ती क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अथवा कतै भ्रमणका लागि चाहिँ योजनाहरू पनि बन्न सक्छन् भन्ने खालको दिन रहेको छ। हजुरहरूले आफ्ना कुरा कोही व्यक्तिहरू सामुन्नेमा राख्न सक्नुहुन्छ। गरिब गुरुबा दीन दुखी असहाय आदिलाई सहयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ र तपाईहरूलाई आज अलिकति गरिब गुरुबा आदिले दिएको आशीर्वाद पनि लाग्छ भन्ने खालको दिन रहेको छ। आज भर्खर चिनजान भएका व्यक्तिहरूलाई आफूले पूर्ण मन पेट खोल्नु राम्रो हुँदैन। नजिकै भएका व्यक्ति आदिका आफन्त अथवा इष्टमित्र आदिका समस्यालाई हल गरिदिनका लागि केही रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो, त्यसैले तपाईहरूले गरेको मेहनत खेर जाँदैन, मेहनत चाहिँ गर्दै अघि बढ्नुहोला। अनि हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय रहन्छ भने कृषक वर्गका लागि पनि राम्रो समय रहन्छ। आजको दिनमा यसरी हेर्दा दिन शुभ हो, आफूले शुभ तरिकाले नै अघि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि,
आज कर्कट राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले नआत्तिकन दैनिक काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज शुक्रबार पनि रहेको छ। विभिन्न घटना दुर्घटना आदिबाट बच्नुपर्छ भन्ने खालको समय हो। अब यसो भन्दै गर्दा फेरि आत्तिएर कुनै पनि काममा अगाडि नबढ्ने यसो चाहिँ नगर्नुहोला। आफूले बरु ढिलो होस्, राम्रै तरिकाले दिगो तरिकाले म लाभ लिन्छु भन्ने हिसाबले बरु अगाडि बढ्ने, तर धेरै हतार नगर्ने। हतार भयो भने चाहिँ लत्तरपत्तर हुन्छ, कामलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने परिस्थिति पनि निर्माण हुन सक्छ। त्यसैले बरु सुस्त तरिकाले म बिस्तारै चाहिँ काम गर्दै जान्छु भन्ने हिसाब चाहिँ तपाईहरुले अपनाउनुपर्छ। परोपकारी काममा आकर्षण बढ्छ अथवा परोपकार जस्ता क्षेत्रहरूमा तपाईहरु सक्रिय रहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुनेछ। तनावपूर्ण वातावरण तपाईहरुमा रहिरहेको थियो भने आज अलिकति केही होलो खुकुलो चाहिँ हुन्छ, तर पनि पूर्ण सुधारको समय चाहिँ अझै पनि होइन। तपाईहरुले लाभमूलक काममा नै अगाडि बढिरहनु राम्रो हुनेछ। सानो भुलका कारण कतै अपमानित आफू बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, त्यसैले आफूले पूर्ण भुल गरिरहनु राम्रो हुँदैन। झन्झटिलो काममा तपाईहरु संलग्न हुनुपर्ने समय रहिआएको छ, त्यसैले झन्झटिलो कामभन्दा अलिकति बाहिर रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज आलस्य र थकानको अनुभूतिको समय तपाईहरुका लागि रहेको छ। सानो कामले पनि छिटो थाक्ने अथवा छिटो गल्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सामूहिक भन्दा पनि आफ्ना दैनिक काममा नै अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले नआत्तिकन नयाँ चाहिँ काम होइन कि पुरानै कामहरूलाई निरन्तरता दिइरहनु होला भन्न खोजेको कुरा यो हो। चुनौतीहरू समस्याहरू दोहोरिन सक्छ, तर पनि आत्तिन हुँदैन। आजको दिनमा हुलमालमा बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब केही सामग्रीहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने, कतै पर्न सक्ने, जस्तै नहराए न चोरी नभए तापनि कतै चाहिँ पर्ने अनि त्यतिकै खोजाइमा तपाईहरुको समय चाहिँ त्यतिकै व्यतीत हुन सक्छ। यो कुरामा ध्यान दिने। आफ्ना चाहिँ कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। सवारी साधन आदिको प्रयोग गर्दा निकै सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सावधानी अपनाउनु राम्रो हुनेछ। घटना दुर्घटना आदिबाट बच्नका लागि गोपनीयतालाई पनि तपाईहरुले भङ्ग नहोस् भन्नका लागि नै आज निकै सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आलोचना कसैले तपाईहरुको गर्न सक्ने खालको संकेत पनि भएका कारणले पनि आज बरु कम्ती बोल्ने, आफ्ना चाहिँ कामहरूमा अगाडि बढिरहने यो नै तपाईहरुका लागि राम्रो हुनेछ। आज दिनको सुरुवातमा सरकारी क्षेत्र त्यति राम्रो देखिएको छैन, त्यसैले सरकारसँग सम्बन्धित जोडिएका कुनै पनि त्यस्ता क्षेत्रहरूमा हुनुहुन्छ अथवा तपाईहरुले काम गरिराख्नु भएको छ भने केही बाधा व्यवधान अप्ठ्यारो स्थितिहरू आइदिन सक्नेछ। काम गर्दा अलिकति ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुहोला। यो भयो भने मात्र तपाईहरुका लागि राम्रो हुनेछ। आज मन पराएका व्यक्तिले पनि आफूलाई अलिकति कहीँ केही कुराहरू भनिदिन सक्छन्, केही अप्ठ्यारा स्थितिहरू बनाइदिन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, कतै कमी कमजोरीहरू तपाईहरूमा पनि रहन सक्छ। जतिसुकै अध्ययन गर्दाखेरि पनि कहीँ न कहीँ केही नपुगेको भान हुन सक्छ, भुलक्कड बानी रहन सक्छ, एकैछिनमा आउँछ एकैछिनमा फ्याट्ट बिर्सन सक्छ। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। त्यसैले आज तपाईहरुले पनि सेतो रङको प्रयोग गर्नु राम्रो हुनेछ। हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि खर्च वर्षमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज इमान्दारितापूर्वक कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्ने दिन हो। आज अलिकति कतै नियम अनुशासनको उल्लङ्घन भएमा फेरि अप्ठ्यारोमा पर्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। आज प्रेममय वातावरणको तपाईहरूमा चाहिँ केही न केही समय रहन्छ। भन्नुको मतलब प्रेममय वातावरण रहने, प्रेममा सफलता मिल्ने भन्न खोजिएको हो। आजको दिनमा स्वास्थ्यमा देखिएका केही चुनौती र समस्या आदिमा सुधारको संकेत पनि रहनेछ। रात छिप्पिँदै जाँदा के गर्ने के नगर्ने भन्ने केही बेचैनीपना तपाईहरूमा रहन सक्नेछ। पार्टनरसिपमा गरिएको कुनै पनि कारोबारले तपाईहरूलाई फाइदा दिन्छ भन्ने खालको दिन हो। भन्नुको मतलब तपाईहरुले पहिलेदेखि कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ, पार्टनरमा काम गर्दै हुनुहुन्छ भने राम्रो समय रहेको छ। भोग विलासमा तपाईहरु रमाउन सक्ने खालको समय पनि रहेको छ। पहिलेदेखि तपाईहरुले चाहिँ आफूले चाहिँ काहीँ गल्तीहरू भएको छ, अप्ठ्यारा स्थितिहरू भएको छ भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। घरायसी प्रयोजनका केही चिजवस्तुहरू चाहिँ तपाईहरुले जोहो गर्न सक्ने खालको समय चाहिँ आज पनि देखिएको छ। कतै छोटो अथवा लामो दूरीको यात्राको संकेत अथवा कतै तपाईहरुले यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रै हुन सक्ने खालको संकेत पनि रहेको छ। अब यसो भन्दै गर्दा फेरि आफूले लापरवाही गर्नतिर चाहिँ लाग्न हुँदैन। आज सरकारी जागुरीले सरुवा बढुवा अथवा प्रशंसाका लागि केही मेहनत गर्दाखेरि पछिसम्म केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज मन प्रफुल्लित हुँदै जान्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज नेगेटिभ कुरा गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। विशेषतः कोही नेगेटिभ कुरा गर्ने व्यक्तिहरूबाट पनि बचेर अघि बढ्नु राम्रो हुनेछ। आज तपाईहरु जति पनि शुभचिन्तकहरू रहेका छन् उनीहरूको चाहिँ मन भावनालाई बुझेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरुका लागि राम्रो हुनेछ। आज विशेष परिस्थिति अनुसार तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक सम्पत्तिहरू तपाईहरुले जोड्न सक्ने अथवा भौतिक चिजवस्तु आदि तपाईहरुले चाहिँ प्रयोग गर्न सक्ने खालको समय, तर बेलुकातिर भने अलिकति कतै टुट्न फुट्न सक्ने खालको समय पनि रहेको छ। अलिकति केही चिन्ता पनि रहन सक्छ कि बेलुकातिर भन्ने खालको समय पनि रहेको छ। जति तपाईहरु चाहिँ सही तरिकाले अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुनेछ। भड्काउमा कसैको चाहिँ पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त अरूले तपाईहरुलाई चाहिँ केही अप्ठ्यारोमा पार्नका लागि केही कुराहरू पनि भनिदिन सक्छन्, घर परिवारमा बजाइदिनका लागि पनि ती कुराहरू निकाल्न सक्छन्, तर तपाईहरु अघि बढिरहनुहोला। विपरीत लिङ्गीप्रति माया मोहको भाव तपाईहरुमा जागृत हुन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा दैनिकीमा परिवर्तनका लागि तपाईहरु अगाडि बढ्नुपर्ने खालको दिन पनि रहेको छ। रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुमा थप एनर्जीमा वृद्धि हुन्छ, आँट हिम्मतमा वृद्धि हुँदै जान्छ र तपाईहरु सफल बन्न सक्नुहुनेछ। जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्ग आदि हुनुहुन्छ भने पठन पाठनमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले नआत्तिकन अघि बढ्नुहोला। जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय भएर रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। यसरी हेर्दा दम्पतिका बीचमा, प्रेमी प्रेमिकाका बीचमा खासै नराम्रो समय तपाईहरुका लागि होइन। सुन्दर पहिरनमा ठाँटिन मन तपाईहरुमा लाग्छ भन्ने समय पनि हो भने विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। अध्ययनमा विशेष जोड दिनु राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तर्क बहसमा पकड भएको दिन तपाईहरुका लागि रहेको छ। हुन त आज मान सम्मानमा पनि वृद्धि हुनेछ। हजुरहरूले गर्नुभएको प्रयासमा सफलता पनि मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरुका शत्रुहरू कमजोर हुँदै जानेछन्। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले वैदेशिक कुनै पनि प्रयोजनमा अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। लामो समयदेखि गर्न नभ्याएका अथवा लामो समयदेखि तपाईहरू चाहिँ कतै अप्ठ्यारोमा पर्नु भएको थियो भने तपाईहरूका लागि विशेष प्रयाससाध्य समय पनि रहेको छ। मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। परिणाम तपाईहरूले आफ्नो पोल्टामा बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै मुद्दा मामिला दैनिक कामहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, केही अप्ठ्यारो स्थितिहरू छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै वाद विवाद आदिमा तपाईहरू पर्नु राम्रो हुँदैन। आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परिरहेको अवस्था रहेको छ। हुन त विवादमा तपाईहरूको पकड त रहन्छ, तर पनि भर्सक नपर्नु भन्न खोजिएको हो। यो कुरामा चाहिँ ध्यान दिनुहोला। आज हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आकस्मिक भौतिक चिजवस्तु आदि प्राप्तिको समय तपाईहरूका लागि पनि देखिएको छ। आज व्यावहारिक बन्न सक्नुहुन्छ। तपाईहरू चाहिँ कुनै पनि व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ काम धन्दा आदिमा भने विशेष लाभ पनि लिन सक्नुहुन्छ। आफूमा उत्पन्न भइरहेका विघ्न बाधा आदिको अन्त्य पनि हुँदै जान्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरूको चाहिँ जस्तै कतै बौद्धिक क्षेत्रमा हुनुहुन्छ अथवा साहित्यका कुनै पनि क्षेत्र जस्तै साहित्यिक क्षेत्रमा हुनुहुन्छ, सृजनात्मक क्षेत्रमा समय यापन गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। आम्दानी पनि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आकस्मिक धन सम्पत्ति आदि हात लाग्न सक्ने अथवा केही चिज वस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। बेरोजगार भनेर बसिराख्नु भएको थियो भने आज अलि रोजगारीका लागि पनि प्रयास मेहनत गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। शेयर बजारमा गरिएको कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। विशेष प्रेम प्रसङ्गमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दम्पति पति पत्नी बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष तपाईहरूमा थप एनर्जीमा वृद्धि हुनेछ र केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पर्ने थिए भने पनि त्यसबाट तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा पनि तपाईहरूले जस्तै मामूली पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले कुनै भूल भुलैयामा परिरहनु त्यति साह्रो राम्रो हुँदैन। यो कुरामा पनि तपाईहरूले ध्यान दिएर अघि बढ्नुहोला। आज तर्क बहसमा तपाईहरू पर्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि केही मात्रामा देखिएको छ। यो कुरामा पनि तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जस्तै कतै घरायसी काम धन्दा आदिमा रहने गृहिणी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा पहिलेदेखि रोकिएका कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्नाले तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुलाई केही सहयोगी आदिले सहयोग पनि गर्छन् भन्ने खालको दिन रहेको छ। आज पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहेको छ। आज प्रेममय वातावरणको उदय हुने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरूले हरेक काममा जस्तै हरेक क्षेत्रहरूमा अगाडि बढ्दाखेरि अलि होसियारी रहन पर्छ। हुन त हामी जहिले पनि होसियार त एक प्रकारले रहेका हुन्छौँ, तर हजुरहरूले यति सुनिसकेपछि अलिकति केही राम्रो पनि हुन सक्छ, तपाईहरूले विचार पनि पुर्याउन सक्नुहुन्छ भनेर भन्न खोजिएको हो। आकस्मिक केही चिजवस्तुहरू प्राप्तिको समय तपाईहरूका लागि पनि देखिएको छ। जस्तै कुनै पनि ठोस परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, बुद्धिको विकास पनि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज मान सम्मानमा पनि वृद्धि हुने खालको समय रहेको छ। अनि आज अलि बेलुकातिर केही निराशा र वैराग्यका भाव पनि तपाईहरूमा मडारिन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा बेलुकातिर चाहिँ पर्न सक्नुहुनेछ। हुन त सहयोगीले साथ त दिन्छन्, केही हौसला पनि दिन्छन्, तर पनि कता कता केही पुगेन कि भने जस्तो तपाईहरूलाई लाग्न सक्नेछ। सन्ततिवर्ग आदिका समस्यालाई तपाईहरूले हल गरिदिनु पर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज भर्खर चिनजान भएका व्यक्ति उप तपाईहरूले पूर्ण विश्वास नगरेर केही समय पछाडि भनेर हजुरहरूले केही वचन दिनु राम्रो हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन पनि हो भनेर भन्न मिल्छ। हजुरहरूले महत्त्वपूर्ण ठाउँमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, बोली बिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही सम्मान पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू अगाडि बढिरहँदाखेरि अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई पनि तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा जस्तै कोही अप्ठ्यारामा परेका कोही व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। प्रयत्न साध्य समय तपाईहरूका लागि देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, बौद्धिक प्रतिस्पर्धामा पनि तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको कारणले गर्दा जति काम गर्नुहुन्छ त्यही ठाउँमा तपाईहरूले दिमाग लगाएर अगाडि बढ्नुहोला। आज जस्तै शैक्षिक सङ्घ संस्थासँग सम्बन्धित त्यस्ता जोडिएका क्षेत्रहरूमा तपाईहरू हुनुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। आजको दिनमा सुख दुःखमा साथ दिने व्यक्तिहरूलाई तपाईहरूले चाहिँ काहीँ न काहीँ आफूले सम्मान गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आज शिक्षा क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्ने खालको यो महत्त्वपूर्ण समय रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्ने महानुभावहरू, शिक्षाका मार्गमा अगाडि बढ्ने महानुभावहरूलाई विशेष राम्रो हुन्छ। तपाईहरूले आफ्ना कमी कमजोरीलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। अपमानजन्य कुनै भाषाहरू आफूले घरिघरि सुन्नुपर्ने अवस्थाहरू तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको छ। श्रमिक वर्गले श्रम गर्न सक्नुहुन्छ, मूल्य तपाईहरूले ठिकठिकै प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय पनि हो भने तपाईहरू विद्यार्थी वर्गका लागि राम्रै समय छ। आज साथीभाइ आदिसँग आफ्ना चाहिँ केही ज्ञानका कुराहरू तपाईहरूले गर्नुपर्छ अथवा उनीहरूबाट पनि केही सिक्ने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। यदि यसरी अगाडि बढ्नुहुन्छ सरसल्लाह छलफलको माध्यमबाट भने तपाईहरूमा ज्ञान बुद्धि र विवेकको पनि उदय हुँदै जान्छ, राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्नेछ। हुन त अरूको कुरा नसुनी पनि हुँदैन, सुन्दाखेरि पनि अलिकति तपाईहरूलाई चाहिँ दिमाग भ्रमित हुन सक्छ भन्ने खालको समय रहेको छ। घर परिवारमा आनन्दको वातावरण सृजना हुन सक्ने खालको संकेत चाहिँ अलि देखिँदैन। त्यसका लागि त आफै बरु चुप लाग्दिनु पर्ने वातावरण बन्न सक्छ अथवा बन्नु पर्ने पनि यो हुन सक्छ, अनि मात्रै राम्रो हुन्छ, नभए अलिकति घरमा कतै गनगन हुन सक्ने खालको संकेत देखिएको छ। छर छिमेकमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। बन्धुबान्धव आफन्त आदिसँग तपाईहरू घुलमिल हुनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आशीर्वाद तपाईहरूले अग्रज महानुभावहरूबाट जस्तै मान्यजन आदिबाट प्राप्त गर्नु राम्रो हुनेछ। केही सल्लाह र सुझाव तपाईहरूले प्राप्त गर्नु राम्रो हुनेछ। आफू पनि अप्ठ्यारोमा पर्नु भएको थियो भने तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। अलिकति केही शरीर फुर्सदिलो पनि तपाईहरूको रहन सक्छ भन्ने जस्तै यस्तो प्रकारको समय भन्नुको मतलब तपाईहरूको शरीरले केही बोझ बोकिरहेको थियो भने अलिकति फुर्सद चाहिँ पाउन सक्नुहुन्छ भन्न खोजिएको हो। जस्तै तपाईहरूको दिमाग भारी भइरहेको थियो, शरीर भारी भइरहेको थियो भने आज अलि केही हलुका चाहिँ हुन सक्छ। घर घडेरी, जग्गा जमिन, सवारी साधन आदिको व्यापार व्यवसाय आदिको क्षेत्र तपाईहरूका लागि नाफा कमाउन त्यो क्षेत्र अलिकति गाह्रो पर्न सक्छ आज चाहिँ। जस्तै अरू बेला यसै क्षेत्रबाट तपाईहरूलाई केही राम्रो भइरहेको थियो र तपाईहरूले कसैलाई पनि यसै क्षेत्रबाट राम्रो गरिदिइराख्नु भएको थियो भने आज चाहिँ उल्टै आरोप लाग्न सक्छ। जस्तै तपाईहरूले चाहिँ अरूको लागि राम्रो होस् भनेर काम गरिदिँदै गर्दाखेरि पनि आफैलाई चाहिँ अप्ठ्यारो बनाइदिन सक्छन् कि यो कुरामा ध्यान दिनुहोला। र राजनीति क्षेत्रप्रति तपाईहरूको केही चासो रहने खालको समय पनि हो अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरूले केही आलोचनाको शिकार बन्नुपर्ने अवस्था पनि आउनेछ। बोल्दै जाँदा कतै बोली चिप्लन सक्छ। समाजसेवामा तपाईँहरू सक्रिय भइरहँदाखेरि पनि अलिकति काहीँ काहीँ थोरै अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा अरूभन्दा पछाडि परेको भान तपाईहरूलाई हुनेछ। जस्तै जतिसुकै आफूले गर्दाखेरि पनि काम गर्दाखेरि पनि फाइदा नभएको अथवा जतिसुकै काममा अगाडि बढ्दाखेरि पनि घाटै मात्रै भएको भान तपाईहरूलाई हुनेछ। आमा अथवा आमा सरहका व्यक्तिहरूसँग कतै विवाद पर्न सक्छ अथवा सानातिना केही विचारहरू तपाईहरूको नमिल्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। जस्तै तपाईहरूलाई केही नराम्रो हुने थियो, कतै अप्ठ्यारोमा पर्नुपर्ने थियो, धेरै ठुल्ठुलो हानि हुने थियो भने तपाईहरूले रातो रङको प्रयोग गर्दाखेरि अलिकति केही मात्रामा सुधार हुन्छ, धेरै अप्ठ्यारा स्थितिहरूबाट बच्न सक्नुहुन्छ। अरूले तपाईहरूप्रति हेर्ने दृष्टिकोणमा केही सुधार पनि आउँछ र राम्रो हुन्छ भन्न खोजिएको हो। आज कोहीसँग बिग्रिएको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आजै प्रयास नभए तापनि आजको प्रयास केही दिनमा फलीभूत हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू काममा खटिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत गरेरै अगाडि बढ्नुपर्ने अवस्था आउनेछ र त्यहाँ पनि भर्खर चिनजान भएका व्यक्तिहरूमाथि पूर्ण विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। कतै अप्ठ्यारोमा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज अलि धैर्य धारण गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले पनि अलि न्यून भाग्यबलको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ।
कुनै पनि पुराना व्यक्तिहरूसँग तपाईहरुको बोलचालको समय रहेको छ अथवा कुनै न कुनै माध्यमबाट तपाईहरुले बोल्न सक्ने अथवा स्मरण ज्यादा पुराना व्यक्तिहरूको आउने, पुराना पुराना कामहरू ज्यादा तपाईहरुले सम्झिने खालको दिन रहेको छ। समय अनुसार तपाईहरु काममा अगाडि बढ्नुपर्नेछ। कस्तो ठाउँमा तपाईहरु हुनुहुन्छ, कस्तो देशमा, त्यो अनुसार तपाईहरुले बुझेर अगाडि बढ्नुहोला। दिनले अलिकति साथ दिएको छ। तपाईहरु श्रम गर्ने महानुभावहरूका लागि केही राम्रो समय पनि देखिएको छ। आज तपाईको पक्षमा समय चाहिँ रहेको छ, तर आफूले चाहिँ कहीँ न कहीँ गर्ने कामप्रति चाहिँ पक्ष लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। मातापिता र परिवारका कोही ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ताको विषय तपाईहरुमा बनिरहेको थियो भने आज अलिकति केही हल्लो खुकुलो तपाईहरुलाई हुनेछ, केही राम्रो पनि हुनेछ, केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरु बच्न पनि सक्नुहुनेछ। परोपकारी काममा तपाईहरु अगाडि बढ्नुपर्नेछ। राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरुले सुन्न सक्ने खालको समय रहेको छ। अथवा तपाईहरु व्यावसायिक रूपमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, व्यवसायका लागि तपाईहरु चाहिँ सक्रिय भइराख्नु भएको छ भने विशेष राम्रो समय पनि रहेको छ। दैनिकीमा केही परिवर्तनको समय हो अथवा दैनिक कामहरूलाई सन्तोषजनक ढङ्गले तपाईहरुले अगाडि पनि बढाउन सक्ने खालको दिन पनि रहेको छ। आम्दानीमा भइरहेका केही कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। व्यावहारिक बन्ने समय तपाईहरूका लागि पनि हो भने वैदेशिक कतै भन्दा व्यापार आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। कृषिजन्य क्रियाकलाप आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। नोकरी गर्नेका लागि विशेष सन्तोषजनक परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ अथवा नोकरी गरेर अगाडि बढ्ने महानुभावहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू अलिकति हर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई तपाईहरूले बुझेर अगाडि बढ्नुपर्छ र प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई तपाईहरूले हल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज परिवारका ज्येष्ठ सदस्य आदि को खानपानमा तपाईहरूले विशेष ध्यान पुर्याइदिनु पर्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूको मन प्रसन्न रहन सक्ने खालको दिन रहेको छ। आज पारमार्थिक काम धन्दा आदिमा सक्रिय रहनुपर्ने, धार्मिक क्षेत्रहरूप्रति केही रुचि राख्नुपर्ने तपाईहरूका लागि पनि यस्तो प्रकारको समय रहेको छ। पुराना व्यक्तिहरूसँग तपाईहरूले चाहिँ आफ्ना समस्याहरू दर्शाउँदा केही समस्याहरूको समाधान पनि हुन्छ भन्ने खालको दिन पनि भएका कारणले पनि अघि यो कुरा भनिएको हो। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरू परिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ र प्रेमी प्रेमिकाले चाहिँ एक अर्कामा भइरहेका समस्याहरूलाई बुझिदिनुपर्छ, यो कुरामा ध्यान दिनुहोला र दम्पतिले पनि यही कुरामा ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा कतै छोटो यात्राको समय पनि तपाईहरूका लागि देखिएको छ। आज आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको खरिद बिक्रीका लागि पनि समय चाहिँ राम्रो देखिएको छ। हजुरहरू जति पनि विद्यार्थीवर्ग जस्तै शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि तपाईहरूले मेहनत गरिराख्नु भएको छ अध्ययनमा भने अथवा शिक्षा क्षेत्रमध्ये तपाईहरू टिचर हुनुहुन्छ अथवा तपाईहरू कतै लगानीकर्ता हुनुहुन्छ भने पनि नराम्रो समय छैन। आजको समय राम्रो हो। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थीवर्गका लागि पनि रहेको छ। तपाईहरू सफल बन्न सक्ने समय हो। शत्रुहरू पनि केही कमजोर हुँदै जानेछन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65।
क्याप्रिकन मकर राशि,
आज मकर राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आफन्त इष्टमित्र आदिसँग तपाईहरूले विशेष केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा संलग्न रहने महानुभावहरूले गरेको मेहनत पूर्ण खेर जाने खालको समय होइन। आज कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायमा संलग्न रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आफूसँग भएको धनलाई सही परिचालन गर्ने अथवा आफूसँग भएको धनको सही चाहिँ सदुपयोग गर्ने समय तपाईहरूका लागि हो र केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। मान, प्रतिष्ठा र ख्याति वृद्धिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि हो अथवा तपाईहरूले साथीभाइ आदिसँग आफ्ना चाहिँ कुराहरू राख्न सक्ने खालको समय पनि हो। काहीँ तपाईहरू चाहिँ सामूहिक रूपमा भेला पनि हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मेवा मिष्ठान्नका परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज नातागोता आदिका काममा तपाईहरू खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ र सन्तुष्टिको अनुभूति पनि तपाईहरूलाई हुँदै जान्छ भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूको सामिप्यता तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूसँग पनि केही हिमचिम बढाउनु पर्ने खालको समय पनि रहेको छ। आज अधिकार प्राप्तिका लागि, प्रतिष्ठा जोगाउनका लागि तपाईहरू केही सङ्घर्षशील रहनुपर्छ। जस्तै आफ्ना केही गल्ती, कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार पनि गर्न सक्ने खालको समय आजको दिनमा पनि तपाईहरूका लागि देखिएको छ। आज सफलता प्राप्तिका लागि तपाईहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र सफलता मिल्न पनि सक्ने खालको समय भनेको महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। कतै तपाईहरूले कोही व्यक्तिहरूसँग चाहिँ आफ्ना कुराहरू राख्दै गर्दाखेरि उनीहरूको कुरा पनि तपाईहरूले सुनिदिनु पर्ने अवस्था पनि आउन सक्छ भनेको केही भलाकुसारी तपाईहरूको हुन सक्छ भन्ने खालको दिन रहेको छ। प्रशंसकहरूले तपाईहरूको प्रशंसा गर्न सक्छन् भनेको तपाईहरूको कामलाई देखेर, तपाईहरूको भिजनलाई देखेर केही मन पराउन सक्छन् भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूको बोलीमा देखिएका जस्तै केही कमी कमजोरीलाई पनि सुधार गर्न सक्नुहुनेछ। तर निर्णय कसैलाई दिँदै हुनुहुन्छ भने अलिकति सोची विचारिकन मात्र निर्णय दिनु तपाईहरूका लागि फाइदा हुनेछ। नयाँ नयाँ योजनाहरू तपाईहरूले बनाउन सक्नुहुन्छ र योजनाहरू बनाएर नै अगाडि बढ्दा राम्रो हुन्छ। यदि योजनाहरू बनाउनु भएन भने चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। खर्चको मात्रामा केही वृद्धिको सङ्केत पनि हो। आज अलि मुठी कस्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूलाई केही चिन्ता चाहिँ आम्दानीका बारेमा रहन्छ भन्ने खालको दिन पनि रहेको हो। आज हल्का खैरो, कालो, निलो, हरियो यस्ता प्रकारका कलरहरू प्रयोग गर्नुहुन्छ भने तपाईहरू आफैलाई फाइदा हुने हो र तपाईहरू चाहिँ कतै अप्ठ्यारोमा पर्नु भएको थियो भने पनि अलिकति केही सुधार हुँदै जान्छ, तपाईहरूले चालेका कदमहरूमा चाहिँ राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिएको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर जस्तै प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। जति पनि तपाईहरू श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ, तपाईहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हौसला पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। नआत्तिकन तपाईहरू अगाडि बढ्नुहोला, लाभ मिल्छ, विद्यार्थीलाई पनि लाभ मिल्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। विलासी वस्तुहरूको प्रयोगमा तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय रहेको छ। आज मित्र, परिवार र सहयोगी आदिले साथ तपाईहरूलाई दिनेछन्। मन प्रफुल्लित पनि तपाईहरूको हुँदै जानेछ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष अगाडि बढ्ने विचार पनि आउनेछ र धन निवेश गर्ने कतै वातावरण पनि बन्न सक्छ भन्ने खालको समय रहेको छ। हुन त आज पनि तपाईहरूको पनि पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै चुप लाग्छन्। भन्नुको मतलब तपाईहरूले केही काम गर्दै हुनुहुन्थ्यो, त्यसैको खेदो गरेर बस्ने व्यक्तिहरू हुन्छन् नि, हो त्यस्ता व्यक्तिहरू आज बिस्तारै पाठ सिक्दै पछि हट्छन् भन्ने खालको दिन रहेको छ र तपाईहरूको उन्नति प्रगतिमा देखिएका बाधा व्यवधानहरू पनि बिस्तारै हट्दै जानेछ। स्वादिष्ट भोजन प्राप्तिको समय हो। आफूले खाएको खानपानले तपाईहरूलाई विशेष राम्रो गर्छ, केही बल, एनर्जी, ऊर्जामा वृद्धि गर्छ भन्ने खालको दिन रहेको छ। मित्रवर्ग र बन्धुबान्धव आदिले सहयोग तपाईहरूलाई प्रदान गर्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। व्यावहारिक बन्नुपर्छ, पारिवारिक सहयोग तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। भनेको तपाईहरूले घर परिवारका सदस्यहरूसँग मिलेर घुलमिल भएर काम गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। आफ्नो क्षमता प्रयोग गरेर तपाईहरू अघि बढ्न सक्नुहुनेछ। वैचारिक कुरो सबैलाई आफ्नो चाहिँ मातहतमा राखेर अगाडि बढ्न सक्नुहुनेछ भनेको वैचारिक कुराले सबैलाई चाहिँ आफूतिर केन्द्रित पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले माया ममता अरूबाट प्राप्त गर्न सक्नुहुन्छ। नजिक रहेर काम गर्ने महानुभावहरूले पनि तपाईहरूलाई केही बुझ्छन् भन्ने खालको दिन रहेको छ। हुन त आज तपाईहरूले आफ्ना साथी आदिको समस्यालाई पनि हल गरिदिनु पर्ने, जस्तै कोही अप्ठ्यारोमा परेका छन् भने उनीहरूलाई सहयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ उन्नति प्रगतिका लागि अगाडि बढिरहँदाखेरि उन्नति प्रगतिमा बाधक बनिरहेका ती व्यक्तिहरूले पनि पछुताउँछन् भन्ने खालको दिन रहेको छ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलिकति तपाईहरूले जोगिएर अगाडि बढ्नुपर्नेछ। आज कोही व्यक्तिहरूलाई भेट्नु सक्नुहुनेछ, जस्तै आफूभन्दा ठुला अग्रज व्यक्तिहरूसँग भेटघाट हुन सक्छ, उच्च पदस्थ व्यक्तिहरूसँग भेटेर आफ्ना कुराहरू तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विभिन्न मिष्ठान्न भोजन आदि पनि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। सहयोगीहरूले तपाईहरूलाई चाहिँ साथ पनि दिन्छन् भन्ने समय पनि हो भने अवसरले पछ्याउने समय पनि तपाईहरूका लागि देखिएको छ। उचित काममा सही निर्णय तपाईहरूले लिन अथवा दिन सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। हुन त तपाईहरूको काममा अरूले केही प्रश्न पनि उठाउने प्रयास चाहिँ गर्छन्, तर अन्तिममा उनीहरूले नै हार खान्छन् भन्ने खालको दिन रहेको छ। आज ध्वासे रङको प्रयोग गर्नु अथवा तपाईहरूका लागि पनि निलो हरियो यस्ता प्रकारका कलरहरूको प्रयोग गर्नु विशेष राम्रो हुनु हो। हजुरहरू जति पनि जस्तै राजनीतिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि आज धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउने समय चाहिँ देखिएको छ। धेरै व्यक्तिहरू तपाईहरूसँग चाहिँ अलिकति झुक्न सक्ने अथवा झुकाव राख्न सक्ने खालको समय रहेको देखिन्छ। र हजुरहरू जति पनि घरभन्दा बाहिर जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ आफ्नो जन्मस्थानबाट अलिकति टाढा रहेर काम गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने दिन रहेको छ। र श्रमिक वर्गलाई पनि राम्रो समय हो। कर्मचारी वर्गलाई पनि जस्तै तपाईहरू कतै सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि राम्रो समय देखिन्छ भने गृहिणी वर्गका लागि पनि राम्रो समय हो। शिक्षा क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्गले पनि आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सही ढङ्गले नियम र अनुशासनमा रहेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन सक्नेछ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो र आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। निकै सङ्घर्ष गर्नुपर्ने खालको दिन आज पनि तपाईहरुका लागि देखिएको छ। नतिजा प्राप्तिका लागि तपाईहरुले खटेर डटेर अगाडि बढिरहँदाखेरि पनि अरूले केही फाइदा हात लगाउँछन् भन्ने खालको दिन रहेको छ। आज व्यावहारिक बनेर अगाडि बढ्नुपर्नेछ। सामाजिक काममा तपाईहरुको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको दिन रहेको छ। लामो दूरीको यात्रा हानिकारक पनि सिद्ध हुन सक्नेछ। हुन त तपाईहरु कतै वैदेशिक क्षेत्रतर्फका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने खासै नराम्रो होइन, तर स्वदेशमै लामो दूरीको यात्रा चाहिँ अलिकति हानिकारक हुन सक्छ, अलिकति केही कष्टकारक हुन सक्छ भन्न खोजिएको हो। अथवा यात्राका क्रममा तपाईहरुलाई केही झन्झट उत्पन्न हुन सक्ने, अलिकति केही सन्चो नहुन सक्ने यस्ता अवस्थाहरू पनि आउन सक्नेछ। आज परिस्थितिमा क्रमशः सुधार आउन चाहिँ सक्छ हरेक कामहरूमा, तर पनि पूर्ण सुधार चाहिँ आइसकेको छैन, यो कुरामा ध्यान दिनुहोला। आज घरिघरि चिडचिडेपनामा वृद्धि हुनेछ। असन्तुष्टिहरू तपाईहरुमा भरमग्दुर रहनेछ। मनमा उत्साह, उमङ्ग, सकारात्मकता तपाईहरुमा पूर्ण देखा पर्न अलि गाह्रो पर्छ, तर आज अलिकति संयमी भएर अनुशासित भएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा आफू सकारात्मक बन्ने, सकारात्मक सोच राख्ने, यसरी नै अगाडि बढिरहनु राम्रो हुनेछ। कसैले केही कुराको टिक्का टिप्पणी ज्यादा गर्न सक्छन्, खालि नकारात्मक भ्रम फैल्याउने व्यक्तिहरूबाट अथवा त्यस्ता व्यक्तिहरूको सङ्गतबाट आज जोगिनु भएन भने यो तपाईहरुले पछिसम्म पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। जस्तै कसैले तपाईहरुलाई केही भेटघाट गरौँ भने अथवा केही कुराहरू गरौँ भने अलि जोगिनु राम्रो हुनेछ। लामो दूरीको विदेश यात्रामा तपाईहरु रहने महानुभावहरूले पनि आज शुभ समयको चाहिँ विचार गर्नुहोला, यसो चाहिँ भन्न सकिन्छ। आजको दिनमा दण्ड जरिमाना आदिबाट बच्नुपर्ने खालको समय हो। कतै यात्रा गर्दै हुनुहुन्छ भने, कतै जाँदै हुनुहुन्छ भने अथवा तपाईहरुले चाहिँ अरूको उद्धारका लागि केही सेवा गर्दै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने खालको समय रहन्छ। आज सेवा लिने बेलामा लिन्छन् अनि फेरि पछि गएर तपाईहरुको कुरा काट्न सक्छन्, अलिकति केही न केही तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पारिदिन सक्छन् भन्ने खालको समय रहेको छ। प्रलोभन देखाउन खोज्ने व्यक्तिहरूबाट अलिकति बचेर अघि बढ्नुपर्छ। हजुरहरूले विशेषतः विभिन्न ठाउँका रोजगार आदिको खोजीमा हुनुहुन्छ, जस्तै रोजगारीमा तपाईहरु हुनुहुन्थ्यो सानोतिनोमा, अलिकति केही बढुवा होस् सरुवा होस् भनेर मेहनत गर्दै हुनुहुन्छ भने झन् आजको दिनमा काम बिग्रन पनि सक्छ। त्यसैले बरु केही समय पर्खिएर अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले जस्तै खर्चमा पनि कन्ट्रोल गर्नुपर्छ, मुठी कस्नुपर्छ। यसको मतलब आज धेरै अरूप्रति तपाईहरु सकारात्मक बन्दै गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु होला। पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसो भयो भने तपाईहरुलाई अरूले हेर्ने दृष्टिकोणमा सुधार आउँछ, केही अप्ठ्यारा स्थितिहरूमा चाहिँ सुधार आउँदै जान्छ। हुन त आज चोटपटकको समय पनि हो, जस्तै तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, विभिन्न भौतिक चिजवस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सचेत पनि रहनुपर्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले इष्टमित्र आदिलाई केही सहयोग गर्दै गर्दाखेरि अलिकति केही न केही होस पुर्याउनुपर्छ मैले भने, र उनीहरूबाट पनि तपाईहरूलाई अप्ठ्यारो पर्दा केही सहयोग चाहिँ मिल्न चाहिँ सक्छ, तर आज धेर स्वार्थी व्यक्तिहरू निक्लन सक्छन्। हो, यो दुईटै कुरालाई तपाईहरूले विचार पुर्याएर अघि बढ्नुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ विशेष सचेत रहनुपर्छ, कसैले फसाउन सक्छन्, अप्ठ्यारोमा पार्न सक्छन्। हजुरहरू जति पनि चाहिँ वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ, जस्तै आफ्नो व्यक्तिगत काममै वैदेशिक क्षेत्रमा रहेर पनि अगाडि बढिराख्नु भएको छ भने अलि जोगिनुपर्छ। तर अरूको काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यो कामबाट त लाभ मिल्छ तर पूर्ण जस मिल्दैन। विद्यार्थीवर्गका लागि आज न्यून भाग्यबलको समय हो। धेरै मेहनत गर्दाखेरि पनि कम फल मिल्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।